छ। यति बेला हाम्रो सामु हुनुहुन्छ श्रम संस्कृति पार्टी का श्रमदाता रत्न गुरुङ। रत्नजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद तपाईँलाई।
2084को तयारी पनि भइरहेको छ है। लगभग नगरको मेयरको रूपमा त ध्यानबहादुरको नाम त गइसकेको अवस्था छ। पछिल्लो समयमा आएर मेयरको नाम सुनिश्चित भइसक्दाखेरिको अवस्थामा डेपुटी मेयर अथवा उपप्रमुखको नाममा रत्न गुरुङको नाम पनि जोडिएको छ। रत्न गुरुङलाई चाहिँ के लाग्छ, जहाँ उपप्रमुखको उम्मेदवारीको लागि आफ्नो मानसिक, शारीरिक, नैतिक, भौतिक, आर्थिक रूपमा के कस्तो तयारी छ त्यो पनि सरस्वती भनिदिनु न।
अब यस्तो छ, म चाहिँ एकदम हर्क साम्पाङ मेयरज्यूको चाहिँ पहिला, माननीयज्यूको चाहिँ पहिल्यैदेखिको मिसन भिजनलाई एकदम मन पराएर होइन चाहिँ अगाडि बढेको मान्छे हो। तर मेरो परिस्थितिले अथवा मेरो आफ्नो घरायसी कामले गर्दाखेरि त्यो व्यवस्थापन गरेर फुत्त पार्टीमा आएर चाहिँ योगदान दिन, जति दिनुपर्ने योगदान दिन सकेको थिएन। अब चाहिँ म फुल्ली रूपले आर्थिक रूपले पनि अब कम्तीमा हामीलाई अब धेरै सम्पत्ति दिने, ऐस आराम गर्ने भन्दा नि चोरेर मागेर नखानु परोस् भन्ने हिसाबले तयारी भएर बाहिर निक्लेको छु होइन। टाइम पनि दिन सक्छु र अनुभव र योग्यताका हिसाबले चाहिँ त्यो पदमा बसेर काम गर्न सक्छु जस्तो लागेर पनि म अगाडि बढेको हो।
हजुर, बढिसकेको होइन।
हजुर
भनेपछि जस्तै अब केही दिन अगाडि मात्र दिदीबहिनीहरूको तर्फबाट उपप्रमुखको उम्मेदवारी पनि मागेको भन्ने कुरो सुन्नमा आयो होइन।
हजुर।
त्यसमा तपाईँको नाम पनि दाबी गर्नुभएको छ, त्यहाँ को कोले दाबी गरेको छ त्यो पनि सरस्वती बताइदिनु न।
अब यो चाहिँ यस्तो छ, दिदीबहिनीको हाम्रो बैठक भयो, त्यहाँनिर हामीले सबैलाई नाम ल्याउनुहोस् आकाङ्क्षीहरूको भन्दाखेरि त्यहाँ एकजनाको मात्रै नाम आएको थियो, मेरो आएको थियो। मेरो पनि लगभग दिदीबहिनीहरूले नै यतिको मान्छेले चाहिँ नेतृत्व गर्नुपर्छ हामी दिदीबहिनीहरूको भन्ने हिसाबले चाहिँ अगाडि सार्नु भएको थियो होइन। र माइनर गरेर हामीले पठाएको थियौँ। तर अब पछि आकाङ्क्षी थपिनु भएको छ, थाहा छैन, अब एकजना थपिनु भएको रहेछ भन्ने कुरा पछि आयो।
हजुर हजुर,
अब के गर्नुहुन्छ, अब हाम्रो माननीयज्यूको निर्णयमा आधारित छ यो डिसिजन चाहिँ।
होइन, माननीयज्यूले मात्र माथिबाट निर्णय गर्ने हो कि अब नगर कमिटी आज बसेछ भन्नुहुन्छ, नगर कमिटीमा फेरि पनि सहकारी सँगसँगै यो एजेन्डाले पनि प्रवेश पाउँछ पाउँदैन आज?
अब यो चाहिँ मलाई के लाग्छ भने खासमा उहाँले एउटा दिदीबहिनीकै समूहबाट महिलाहरू चाहिँ दिदीबहिनीकै प्रडक्ट चाहिँ आउनुपर्छ भन्ने पहिला थियो।
हजुर,
त्यो हामी पनि एउटा कमिटी हो, समिति हो होइन। अब हामीले सिफारिस गरेर पठाइसकेका छौँ। अब यो नगरमा छलफल हुन्छ होला जस्तो चाहिँ मलाई खासै लाग्दैन। तर अब त्यहाँ
आज हुँदैन होला। तथापि जस्तै मैले योभन्दा अगाडि बारम्बार के भनिरहेको छु भन्दाखेरि हर्क साम्पाङ माननीय भइसकेर गइसकेपछि वडा नम्बर 4 को वडा चाहिँ फलाना भनेर तोकिदिने उहाँले, अनि मेयर फलाना भनेर तोकिदिने, उपमेयर फलाना भनेर तोकिदियो भने त नगर कमिटीको औचित्य चाहिँ के हुन्छ भन्न खोजेको क्या? नगर कमिटीले चिनफान गर्न नसकेको खण्डमा मात्र त यो प्रदेशमा, प्रदेश मार्फत केन्द्रमा जानुपर्ने हुन्छ होला नि त।
यस्तो छ नि त,
के कस्तो हो यो?
यस्तो छ, अब यस्तो छ नि त, हाम्रो माननीयज्यूले चाहिँ अब कहिले पनि गलत निर्णय गर्नुहुन्न एउटा कुरा है। अब राजनीतिमा एकदम धेरै गुटबन्दी हुन्छ होइन, सबैले सबै कुरा सुनाउनुहुन्छ उहाँलाई। उहाँ त स्ट्रङ निर्णय ठाउँमा बसेर डिसिजन गर्नु पर्यो नि त, पार्टीको लागि को स्ट्रङ छ भन्ने कुरा त उहाँले आफै विश्लेषण गर्नु पर्यो क्या।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब हाम्रो के छ भने हिजो त्यो पार्टीले निर्णय गरेर अथवा त्यो संस्थाले निर्णय गरेर पठाएको व्यक्तिलाई फेरि यहाँ पोल जोस लाएर अब यो के भन्छ नि एक हिसाबको गुटबन्दी गरेर फेरि त्यसलाई त्यही व्यक्तिले गरेको निर्णयलाई चाहिँ फेरि अब त्यो बदर गर्ने किसिमको चलखेलहरू पनि हुन्छ।
व्यक्तिगत होइन संस्थागत गरिएको कमिटीगत।
निर्णयलाई अब व्यक्तिहरू त्यही बिचमा पनि त व्यक्ति त आदि कोही त मनपर्ने हुन्छ, कोही मन नपर्ने हुन्छ। तर जसले यहाँ म सहमति छु भनेर जुन एउटा निर्णय गरेर पठाएको हुन्छ नि, त्यो निर्णय गएर पठाइसकेपछि पनि फेरि त्यहाँनिर कूटनैतिक गुटबन्दीको कारणले उसले अब मन अदल बदल गर्न सक्छ, रातारात उल्ट्याउने काम हुन सक्छ।
हजुर, उल्ट्याउने काम भयो हुन सक्छ।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने त्यो चलखेल धेरै हुँदो रहेछ पार्टीमा होइन, पार्टीभित्र।
पार्टीभित्र एउटै पार्टी भए पनि गुटबन्दी हुँदो रहेछ भन्ने कुरा महसुस गर्नुभयो तपाईँले?
अब त्यो महसुस गरिसके यतिसम्म। अब त्यसले गर्दाखेरि चाहिँ उहाँले राइट मान्छे यदि छान्नु भएन भने, तलको सबै कुरा सुन्नु भयो भने भोलि पार्टीलाई असर गर्छ नि त, गर्न सक्छ।
गर्न सक्छ। एउटा व्यक्ति हारला, एउटा व्यक्तिले टिकट नपाउनु त्यो आफ्नो ठाउँमा छ, तर दीर्घकालीन रूपमा असर पर्ने भनेको कसलाई पर्ने भयो? पार्टीलाई पर्ने भयो।
पार्टीलाई पर्ने हो। पार्टी भनेको हर्क साम्पाङ हो। जति हर्क साम्पाङलाई पार्टीको माया छ, अरूलाई त पार्टीको माया छैन।
अर्को साम्पाङ।
भोलि यहाँ पद नपाउने बित्तिकै जाने होइन। अब यो पदकै लागि आउने त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँले जे डिसिजन गर्छ उहाँको डिसिजन चाहिँ ठिक हुन्छ। तर सर्वमान्य
सर्वमान्य रत्न गुरुङ नपरेको खण्डमा पनि मान्य हुन्छ भन्ने हो।
तर मान्छेको कुरा सुनेर, पोल जोस सुनेर होइन भन्दा पनि एकदम विश्लेषण गरेर निर्णय गरियोस् भन्न चाहन्छु उसको।
जस्तै त्यो कुरो उठिरहँदाखेरिको अवस्थामा रत्न गुरुङ एउटा गुरुङ समुदायको, यहाँनिर चाहिँ राई समुदायको मात्र उम्मेद्वार भयो, आकाङ्क्षी भयो, हरेक तहतबकाहरूमा पार्टीको जस्तै अब नगर वडादेखि लिएर केन्द्रसम्म चाहिँ राई समुदायको मात्र भयो भनेर लान्छना लागिरहँदाखेरिको अवस्थामा अब तपाईँले हिंस दिनुभयो कि एकजना अर्को एकजना उम्मेद्वार पनि छ भन्नुभयो, सम्भवतः त्यहाँनिर त अब नाम खुलेको छैन, समुदाय खुलेको छैन, तर रत्न गुरुङ एउटा गुरुङ समुदायको भइरहँदाखेरिको अवस्थामा पार्टीमा एउटा समावेशीको कुरा पनि आउँछ होला नि त, होइन र?
हजुर, अब त्यो आउनुपर्ने हो, त्यो चाहिँ पार्टी अध्यक्षज्यूले गर्नुपर्ने कुरा हो होइन। एउटा कुरा चाहिँ अब के छ भने अब म चाहिँ गुरुङ समुदायको भएँ, अब मेरो समुदाय पूर्वमा त्यस्तो धेरै मास पनि छैन होइन।
छैन।
अब यो मेरो समुदायले ब्याक फोर्स पनि गरेको छैन कि मेरो समुदायको मान्छे पढ्नुपर्छ भनेर, तर अरूमा चाहिँ अब मेरै जातको पढ्नुपर्छ भन्ने एक किसिमको प्र्याक्टिस पनि कता कता भएको छ कि भन्ने पनि लाग्छ है। तर मेरो समुदायले चाहिँ रत्न गुरुङ नै पढ्नुपर्छ भनेर गुरुङ समुदायले त्यस्तो दबाब स्वभाव आएको छैन।
दबाब सबाब केही पनि आएको छैन। रत्न गुरुङलाई पनि रत्न गुरुङ नै अगाडि बढ्नुपर्छ भनेर दबाब पनि आएको छैन।
रत्न गुरुङ गुरुङकै समुदायबाट आएको छैन, तर सबै समुदायबाट चाहिँ यतिको क्यापेबल क्षमतावान मान्छेले चाहिँ पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ छ होइन।
छ।
अब चलखेल हुँदै जाँदा यो कहाँसम्म हजुर
त्यति मात्र होइन, सम्पूर्ण तरिकाबाट रत्न गुरुङ अगाडि बढिसकेको छ भन्दा फरक पर्दैन।
हजुर, मेरो चाहिँ अब यस्तो छ, एउटा कुरा अब म यदि उपमेयरको नाम लिस्टमा परेर जितेँ भने जित्ने सम्भावना चाहिँ छ। मेरो पनि मलाई पनि धेरैले भन्नुभएको छ यतिको मान्छेले चाहिँ दिनुपर्छ, किनभने अनुभवको हिसाबले र सक्षमताको हिसाबले यतिको मान्छेले गर्न सक्छ। म आर्थिक पारदर्शी मान्छे, एक अर्ग्यानिक मान्छे होइन, कूटनीतिक जान्दिनँ म, सिधै कुरा होइन।
सिधा हर्क साम्पाङ जस्तो छ, रत्न गुरुङ त्यस्तै छ,
जस्तो छ त्यस्तै जस्तै छ, रत्न गुरुङ पनि त्यस्तै छ। कूटनीतिक जान्दिनँ, भ्रष्टाचार चाहिँ पिट्टिकै गर्दिनँ, गर्न पनि दिन्न।
गर्दिन।
अनि यो हुन्छ नि मान्छेलाई उचालेर अर्काको अनुहारमा चाहिँ हिलो छापेर आफू राम्रो काम गर्ने पनि गर्दिनँ। जति छ यदि खराब कुराहरू छ भने त्यहाँ मैले कुरा उठाउने हो होइन, त्यति खबरदारी चाहिँ गर्ने हो। त्यो त एउटा समाजमा बसेपछि गर्नु पनि पर्छ होला नि त होइन, समाज परिवर्तनको लागि। त्यस्तो छ मेरो कुरा चाहिँ।
अब सम्पूर्ण रूपमा तयारी भएर आइसकेपछिको अवस्थामा भोलिको दिनमा पार्टीले यसभन्दा अगाडि दिदीबहिनीहरूले पठाएको निर्णयलाई पनि सिरोपर गरोस् र अझ रत्न गुरुङ भन्दा क्षमतावान व्यक्ति यदि आएको खण्डमा रत्न गुरुङलाई स्वीकार्य छ भन्दा फरक पर्दैन, होइन र?
पर्दैन, पर्दैन।
त्यसको लागि कुनै दुविधा नरहनु होला भनेर हामीले खबरदारी गर्दा हुन्छ। तथापि रत्न गुरुङ अगाडि बढिसक्यो भन्दा फरक पर्दैन। के हुन्छ?
हजुर, रत्न गुरुङ चाहिँ अब सबै हिसाबले तयारी भएर अगाडि बढिसकेको छ होइन। अब यो पार्टीलाई योगदान दिनदेखि लिएर समाजको काम गर्नसम्म सबै कुराले हिसाबले मेन्टल्ली फिजिकल्ली प्रिपेयर भएर अगाडि बढेछ, पारिवारिकदेखि लिएर सबै कुरा म्यानेज गरेर।
रत्न गुरुङले उपप्रमुखको उम्मेदवारीको यदि टिकट नपाएको खण्डमा, उम्मेदवारी सुनिश्चितता नभएको खण्डमा यसभन्दा अगाडि निनाचन्द्र जस्तो पार्टी नै त्यागेर जानुपर्ने अवस्था आउँछ कि आउँदैन? त्यो पनि कुरा क्लियर गरौँ न।
म पदबाट आएको पनि होइन, पदकै लागि आएको मान्छे पनि होइन। अब यो एउटा आफ्नो योग्यता र क्षमता भएको हिसाबले अगाडि बढौँ भन्ने मान्छे हो। पद नपाएको भने पछाडि जाने होइन। जहिलेसम्म यो हर्क साम्पाङले यो अभियान र यो कार्यक्रमहरू गराउनुहुन्छ नि त्यसको पछि लाग्ने हो। किनभने जति हर्क साम्पाङले देशलाई र विकृति विसङ्गतिलाई परिवर्तन गर्ने उहाँको एउटा दायित्व जिम्मेवारी हो नि, एउटा देशको राष्ट्रको एउटा व्यक्ति भइसकेपछि त्यो जिम्मेवारी मलाई पनि छ। देशमा परिवर्तन व्यथिति उखलेर फ्याँक्नको लागि र देश परिवर्तन विकास र जनतालाई सेवा दिनको लागि मेरो पनि केही योगदान हुनुपर्छ भनेर म अगाडि आएको मान्छे हो। त्यो पदमै नबसेर पनि त्यो योगदान दिन सकिन्छ। यदि
भोलिको दिनमा मनमुटाव हुँदैन, क्लियर गरौँ, अहिलेदेखि क्लियर गरौँ फेरि है।
हुँदैन। क्लियर।
अब रत्न गुरुङ 84मा श्रम संस्कृति पार्टीबाट उम्मेदवार सुनिश्चित यदि भयो भने अहिलेको अवस्थामा हेर्दाखेरि 84 पछि विजय भएर गयो अरे र विजयको शुभकामना पनि छ, तपाईँले चाहिँ धरानमा परिवर्तन गर्नुपर्ने कामहरू के के छ? पहिलो कुरो त म भन्छु, अघि मैले भनिसकेँ सहकारीको छ होइन, त्यो सहित ल भनिदिनुहोस् त, 1 2 3 भनिदिनुहोस् त, म यो यहाँ चाहिँ आवश्यकता छ भनेर भनिदिनुहोस् त ल।
अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने हिजो हामीले त्यो पार्टीको अरू पुरानो पार्टीको जस्तो यत्रो लामो एजेन्डा बनाएर काम नगर्ने होइन, काम गर्ने। 5 पेजको एजेन्डा बनाएर 1 पेजको काम गर्ने होइन, हामी 1 पेजको एजेन्डा बनाएर 5 पेजको काम गर्ने एउटा उद्देश्य। अब पहिलो कुरा के छ भने जुन एउटा माननीय हर्क साम्पाङले यो नयाँ श्रमको सुरुवात गरेको छ नि, संस्कारको सुरुवात गरेको छ नि, विभिन्न चाहिँ अब यो सुम्निमा पारुहाङ जस्तो, के अरे श्रम संस्कृति पार्क जस्तो हरेक अभियानहरू चलाउनु भएछ, पुस्तकालयहरू छ, त्यो अभियान साबुन फ्याक्ट्रीको छ, बेसार फ्याक्ट्रीहरू छ, यसलाई व्यवस्थित गरेर त्यहाँ रोजगारी सिर्जना गर्नुपर्छ।
श्रम संस्कृति पार्क जस्तो,
पहिलो यो सम्पत्तिलाई यो भनेको हर्क साम्पाङले लाने पनि होइन, पार्टीले लाने पनि होइन, यो धरानवासीको सम्पत्ति हो। यसलाई सुधारेर लैजानुपर्छ र यसलाई चाहिँ एउटा रोजगारीको अवस्था पनि त्यहाँ सिर्जना गर्नुपर्छ र त्यहीँबाट चाहिँ आफ्नै प्रडक्टहरू चाहिँ हामीले उपभोग पनि गर्नुपर्छ भन्ने छ एउटा कुरा।
भनेपछि हर्क साम्पाङले जे यति संरचना बनाए त्यो संरचनालाई निरन्तरता दिने, अहिले साबुन फ्याक्ट्री चालु भएको छैन त्यो साबुन फ्याक्ट्रीलाई चालु गर्ने र बहुभाषिक पाठशाला छ त्यो सञ्चालनमा आएको छैन ती कुराहरूलाई सञ्चालन गर्ने, पहिलो कुरो त्यहाँबाट जाने हो।
संरक्षण, संरक्षण, हजुर, तिनीहरूलाई सञ्चालन गर्ने, त्यहाँबाट जाने। दोस्रो कुरा हाम्रो सबैभन्दा ठुलो कुरा स्वास्थ्य र शिक्षा हो है। अब सम्भव हुँदैन खासमा नेपालमा पनि स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क पाए नेपाली जनताले कति राम्रो हुन्थ्यो। अब त्यो परको कुरा भयो, त्यो अहिले यहीँ नगरमै बसेर गर्न सक्ने कुरो पनि भएन। अब जस्तै यहाँ बिपी हस्पिटल छ नि, त्यो बिपी हस्पिटललाई चाहिँ सुधारेर लानको लागि चाहिँ हामीले त्यो पहल गर्ने। अर्को सरकारी विद्यालयका जुन शिक्षा प्रणालीहरू छ त्यसलाई सुधारेर लाने। अनि स्थानीय निकायहरूमा जुन अहिले भइरहेको काममा जनताले पाएका छन् दुःखहरू, सर्वसहुलियत ढङ्गबाट काम नहुने, त्यो कुराहरूलाई चाहिँ अलिकति स्ट्रिक्टली सुधारेर लैजानुपर्छ। र बाँकी कुरा चाहिँ अब विकासको कुरा गर्दाखेरि चाहिँ स्थानीय जनताको समस्या के छ भन्ने कुरा चाहिँ पहिला पहिचान गर्नुपर्छ होइन। यहाँ हिजो ठुल्ठुलो गफ गरियो, के अरे पानी जहाज ल्याइदिन्छु भन्यो, रेल आउँछ भन्यो, यो गफ गर्ने होइन हामी। जनताको आवश्यकता के हो त? मान्छेले भात खानु पाएको छैन भने पानी जहाजमा ऊ चढ्न सक्छ? सक्दैन नि। त्यसले गर्दा उसको स्थानीय स्तरमा गएर त्यो के मुद्दाहरू छ समस्या, त्यो समस्यालाई स्तरीकरण गरेर हामीले हैसियतले कति भ्याउँछ हामीलाई थाहा छ। हाम्रो नेपालमा त्यस्तो प्रशस्त बजेट पनि छैन होइन, कसरी म्यानेज गर्न सकिन्छ त्यो स्तरीकरण गर्दै त्यो विकासको पाटोहरूलाई चाहिँ वान बाई वान गर्दै लाने। एकै वर्षमा सबै कायल प्लट हुन्छ भन्ने छैन। यो संस्कार मात्रै बसाइयो भने पनि, एउटा राम्रो संस्कार बसाइयो भने पनि आउने पार्टीहरूले पनि यो कुरालाई सम्हालेर लान्छ। जस्तै हिजोको राजनीतिक दलहरूले के गर्नुभयो भने एउटा संस्कारै बसाल्नु भएन। जुन आए पनि गुटबन्दी गर्ने, ठेक्कापट्टा हान्ने होइन। जस्तै 1 करोड बजेट आयो 25 लाखको काम गर्ने, 75 लाख त अब कहाँ कहाँ जाने। हाम्रो त्यस्तो होइन। अब हाम्रो स्टिक गर्ने, 1 करोड बजेट आयो भने हामी 2 करोडको काम गर्ने है।
1 करोड यदि बजेट आयो भने काम 2 करोड गरेर देखाउने।
बजेट आयो भने 2 करोडको गर्ने। किनभने त्यो एउटा त्यो संस्कार यदि बसाएर खबरदारी गर्दै गयो भने त्यो संस्कार बस्छ, संस्कार बसेपछि त्यति छिटै पनि यसलाई मेटाउन सक्दैन। र मलाई विश्वास के लाग्छ भने राम्रो कुरालाई ढिलो भए पनि जनताले समर्थन गर्छ भन्ने कुरा चाहिँ विश्वास छ फेरि।
अब आगामी दिनहरूमा रत्न गुरुङसँग हामी भेटिरहनेछौँ, पटक पटक कुराकानी गरिरहनेछौँ होइन। अब अहिलेलाई अब 1 मिनटमा अब छोट्याउँ होइन, 1 मिनटमा अन्त्यमा भन्नुहोस्, आफ्नो पार्टीलाई आफ्नो पक्षमा राख्नका लागि र भोलिको दिनमा आफूतिर समर्थकहरूले पनि केही कुरोहरू अपेक्षा गरेको होला, समर्थक र आफ्नो पार्टीलाई 1 मिनटमा सन्देश छोडिदिन सक्नुहुन्छ तपाईँले।
हजुर, सर्वप्रथम त के भन्न चाहन्छु भने जुन हिजो अरू पार्टीहरू नयाँ पार्टीहरू धेरै जन्मिँदै गयो होइन, जन्मिँदै गए पनि अब गलत संस्कारको कारणले त्यो पार्टीहरू धेरै लामो समय टिक्न सकेन। मलाई कामना छ हाम्रो पार्टीमा चाहिँ त्यस्तो खालको गुटबन्दी गरेर होइन र कुटनैतिक गरेर चाहिँ हाम्रो पार्टीलाई खस्काउने काम नगरौँ। यसलाई चाहिँ अझै स्ट्रङ बनाएर मजबुत बनाएर लैजाउँ, सबै मिलेर माटो प्रेमी देशभक्तिहरू सबै मिलेर अगाडि बढाएर लैजाउँ भन्न चाहन्छु। र शुभचिन्तकहरूमा चाहिँ म के भन्न चाहन्छु भने म एकदम अर्ग्यानिक मान्छे हो, म काम गर्न आएको हो, म तपाईँहरूकै सेवामा काम गर्ने हो, म भ्रष्टाचार गर्दिनँ, कुनै नराम्रो काम गर्दिनँ। त्यसले गर्दाखेरि यदि तपाईँहरूले अवसर दिनुभएको खण्डमा चाहिँ तपाईँहरूकै भावनासँग कदर गर्दै म अगाडि बढ्नेछु र यहाँहरूले पनि मलाई साथ समर्थन दिनुहुन्छ एउटा राम्रो मान्छेलाई भन्ने पनि आशा गर्दछु भन्दै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।